हुम्लाका तीनवटा गाउँपालिकामा एक महिनादेखि पशु वस्तुमा खोरेत र जिब्रेन रोग फैलिएको छ। सर्केगाढ गाउँपालिका वडा 8 राहादेव गाउँ, खार्पुनाथ गाउँपालिका वडा 1 र 5, त्यसैगरी सिमीकोट गाउँपालिका 7, 8 वडाका 2 दर्जन भन्दा बढी पशु वस्तुमा खोरेत जिब्रेन रोगले मरिसकेका छन्। आफू गोठालो लागेको 17 वर्ष भयो, तर अहिलेसम्म सरकारले नहेरेको सिमीकोट गाउँपालिका वडा नम्बर 7 निवासी डम्बर सिंह।
गाउँपालिका परि गएपछि त अब यो इलाका राखिएको छ भन्छ, पनि गाउँपालिका कति दिन्छ र हजुर? यो इलाका भनेर दिन्छ, यो इलाका औषधि पाइँदैन, इलाका पनि औषधि हुनु पर्यो।
आफूले पालेका गाई गोरुमा 81 सरुवा रोग जस्तै ज्वरो आउने, चारै खुट्टाका काप पाक्ने र जिब्रोबाट र्याल छोड्ने रोग देखा परेको सिमीकोट गाउँपालिका 7 निवासी धन्नाल साई भन्नुहुन्छ।
उपचारको लागि हामी चाहिँ उता भेटनरीमा गयौँ, अलि महँगो लिन्छ अनि गाउँपालिका तिनीहरूले चाहिँ स्थानीय सरकारले अहिलेसम्म केही वास्ता गरिरहेको छैन। पटक पटक अब साथीहरूले धाए, केही पनि हुन सकेन।
गाउँपालिकाका पशु स्वास्थ्य शाखाका प्रमुख महेन्द्र बहादुर साई भने गाउँमा फैलिएको खोरेत जिब्रेन रोगको उपचारका लागि गाउँपालिकामा प्राप्त मात्रामा औषधि नभएका कारणले उपचार गर्न समस्या भएको बताउनुभयो।
अहिले मुख्य कुरो अरू एन्टिबायोटिक ट्याब्लेटहरूमा छ, मुख सफा गर्नलाई चाहिने हो, मुख सफा गर्नलाई चाहिने औषधि सिद्धिएर रहेछ, त्यो छैन। खुर सफा गर्न त हामीले अरू खुरको मलमहरू दिएर पनि काम त गरिएछु, तर मुख सफा गर्ने औषधि एउटा एलम बोरेक्स भन्ने हुन्छ, त्यो औषधि हामी कहाँ त्यो नभएको। मैले यता उपर हाम्रो समन्वय के अरे विज्ञ केन्द्रमा भनेर 2-4 प्याकेट हामीसँग छ दिउँला भनेर जसपा दाइले भनेको छ, मैले त्यहाँ ल्याउन जाँदैछु, त्यहाँ छ अरे। त्यो औषधि भयो भने हामी त चलाउनु त पर्यो त्यो त्यहाँबाट ल्याएर पनि। अहिले यतातिर अलिक कम देखिरहेको छ सर, थिए त्यहाँतिर अहिले हाम्रो अस्ति छ।
स्थानीय निकायमा सोझै बजेट आउँदा पशुमा लाग्ने रोगको पहिचान, रोकथाम, उपचार र जैविक सुरक्षा सम्बन्धी प्रचार प्रसार गर्दै किसान स्तरसम्म पठाउने गरिएको भनिए तापनि रोग प्रभावित क्षेत्रमा पशु स्वास्थ्य कर्मी पठाउन सकेका छैनन्। अर्जुन बोहरा, सिमीकोट, हुम्ला।